के अरे केपी ओली र प्रचण्ड मिलेर सरकार चलाउने भनेर जुन सहमति भएको छ नि, त्यसकारण हामीले चाहिँ के छ भने यसमा यो चाहिँ दूषित मनसायले यो गठबन्धन भइराखेको छ। अब केही वामपन्थी विश्लेषकहरूले के भन्ने गर्नुहुन्छ भने यो चाहिँ वाम गठबन्धन हो भनेर भन्नुहुन्छ। त्यो वाम गठबन्धन हो भने के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी चाहिँ वाम हुन् त होइन, उपेन्द्र यादव जसपाका उपेन्द्र यादव वाम हुन् त। हामी रविजीलाई के भन्छौँ भन्दा जनताको पक्षमा र जनताका कुराहरू सम्बोधन गर्नका लागि प्रतिपक्षको भूमिकामा बस्दा चाहिँ रविजी जिम्मेवार देखिन्छ के। विवादित रूपमा सरकारमा नजानका लागि पनि आग्रह गर्छौँ। यदि साँच्चै जनताको मतलाई कदर गर्ने हो भने रविजी त भोलि प्रधानमन्त्री बन्ने सम्भावना बोकेको मान्छे हो नि त। अगाडि 18 महिना माओवादी र काङ्ग्रेसका बीचमा र सबैभन्दा ठुलो लिडिङ पार्टी भनेको नेपाली काङ्ग्रेस हो नि त। अगाडि देशमा जे जे विध्वंसहरू भएका छन् नि, जुन हत्याकाण्डहरू भए, जुन सुनका तस्करीहरू भए, त्यसको जिम्मा नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ। अहिलेका राजनीतिकहरूले गर्ने धोका चाहिँ स्वाभाविक भएको छ। त्यो धोकाकै संस्कारमा उहाँहरू हुर्किनु भयो कि प्रचण्डले शेरबहादुर देउवालाई धोका दिने, शेरबहादुर देउवाले पाउँदा प्रचण्डलाई धोका दिने, अनि यो सात दल र प्रचण्डको नेतृत्वले राजालाई धोका दिने भन्दा यिनीहरू चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि धोकेबाजहरूका बिचमा अब इमान्दारिताको राजनीतिको चाहिँ कुनै त्यहाँ गुन्जाइस हुँदैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। नेपालको राष्ट्रिय राजनीतिमा नयाँ खिचडी पाक्दैछ। गठबन्धन सरकारबाट देउबा आउट, ओली र रवि लामिछानेको धमाकेदार इन्ट्री भइसकेपछि धेरै टीका टिप्पणीहरू भइरहेको छ। विशेष गरी रवि लामिछानेलाई जनताहरूले एउटा आलोचनाको शिकार पनि बनाइरहेका छन्। अहिले उनले ट्रोल पनि खेपिसक्नु परेको छ। सम्भवतः आजै बिना विभागीय मन्त्रीको लागि शपथ खुवाउने कार्यक्रम पनि रहेको छ भन्ने कुरा नि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी योद्धा रञ्जन खनाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
नेपालको राष्ट्रिय राजनीतिमा आज फेरि नयाँ खिचडी पाक्यो, बिरबलको खिचडी जस्तै भइसक्यो भनिरहेछन् जनताले। यहाँले चाहिँ कसरी लिनुभएको छ?
होइन, यो त स्वार्थको राजनीति हो, यो भागबन्डाको राजनीति हो। त्यसकारण हामीले यसलाई अस्वाभाविक लिएका छैनौँ र हामीले के भनिराखेका छौँ भने रविजीले मिसन 84 भन्नुहुन्छ, तर यो संहिता 84सम्म जान सक्दैन हामीले भनिराखेका छौँ। र हामीले अगाडि रविजी सत्तामा जाँदा पनि के भनिराखेका थियौँ भने जनताले दिएको लोकप्रिय मतलाई रविजीले उपप्रधानमन्त्रीको पदसँग साट्नुभयो भनेर हामीले चाहिँ भनिराखेका थियौँ र हामीले खबरदारी गरिराखेका थियौँ। र त्यो सत्तामा गएका कारणले चाहिँ रविजीको पदलाई धरापमा पार्नका लागि उहाँलाई जुन नागरिकताको केस लाग्यो नि र उहाँलाई चाहिँ झारियो। त्यसकारण अहिले पनि के स्थिति छ भन्दाखेरि रविजीमाथि फेरि षड्यन्त्र हुनको लागि केही फाइलहरू, केही केसेसहरू तयार छन् भन्ने हामीले बुझिराखेका छौँ। र जुन सहकारीको केसमा रविजीलाई इन्भल्भ गराइएको छ त्यसको पार्टनर, रविजीको पार्टनर ग्यालेक्सी टिभीमा हुँदाखेरि जुन जीवी राई भनेर भनिएको छ उनी चाहिँ अहिले लापत्ता छन्। र अब रविजी गृहमन्त्री हुनुभयो भने जीवी राईलाई खोज्ने दायित्व चाहिँ उहाँमाथि आउँछ, उहाँ विवादमा पर्नुहुन्छ।
ठिक छ, यसमा अहिले हामी जोडिने नै छौँ। रवि लामिछाने जुन गठबन्धनमा इन्ट्री हुँदैछन्, तर पनि यो मिलन, यो गठबन्धन चाहिँ के भनिएको छ भने सर्प र मुसाको मिलन, यो रतेउलीको नाङ्गो नाच जस्तै जनताले कति समय हेर्ने भनेर पनि व्यङ्ग्य गरिएको छ क्या।
हो, यो बिल्कुल सत्य कुरा हो। यो चाहिँ के छ भन्दाखेरि वाम गठबन्धन भनेर भनिएको छ, तर वाम गठबन्धन भनिराख्दाखेरि अगाडि पनि त केपी ओलीको समर्थनमा चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्नुभएको थियो र त्यो समर्थन पाउँदा पाउँदै उहाँले चाहिँ केपी ओलीलाई छाडेर प्रचण्डसँग चाहिँ प्रचण्ड र शेरबहादुर देउवाको गठबन्धनले चाहिँ मन्त्रीमण्डल बनाएर एमालेलाई हेरेको हेरे एमालेलाई उत्तानो बनाएको थियो कि राजनीतिमा। तर अहिले के देखियो भन्दा फेरि अब प्रचण्डको के ध्यान पुग्यो यसमा र प्रचण्डले अहिले फेरि केपी ओलीसँग चाहिँ सम्बन्ध बढाए जस्तो गरेर, माया गरे जस्तो गरेर अब केपी ओलीको चाहिँ ढाडमा टेकेर कता हान्ने हुन्, हामीले त्यो स्थिति देखिराखेका छौँ। र अब अहिले चाहिँ देश चाहिँ एउटा राजनीतिक अस्थिरतातर्फ धकेलिएको चाहिँ हामीले महसुस गरिराखेका छौँ। किन भन्दा यो गठबन्धन लामो समय टिक्न सक्दैन। र अब प्रधानमन्त्री र राष्ट्रपति, हेर्नुहोस्, राष्ट्रपति जे भए पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्। अब राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा चाहिँ पावर टसल हुने र अब नेपाली काङ्ग्रेस जुन बाहिरिएको छ नि, नेपाली काङ्ग्रेसले पनि अब यो सरकारलाई चाहिँ स्थिर रहन दिँदैन, यो सरकारलाई अडाइराख्ने काम गर्दैन। त्यसकारण चाहिँ यो जुन राष्ट्रिय सहमति भनेर चाहिँ यसलाई एउटा भनिएको छ र जुन यो नयाँ गठबन्धन भइराखेको छ, यो नयाँ गठबन्धनले चाहिँ देशलाई राजनीतिक अस्थिरतातर्फ लाने देखिन्छ। र फेरि स्वयं आज प्रधानमन्त्री प्रचण्डले के भनिराख्नु भएको छ भने म एउटा ठुलो घेराउमा परेको थिएँ र मैले चाहिँ नि अब लात्ती चलाएर हुन्छ कि हात चलाएर हुन्छ कि म त्यो घेराबाट मुक्त भएँ, अब म केही राम्रो काम गर्छु, मैले आजसम्म गर्न सकिनँ भनेर उहाँले भनिराख्नु भएको छ। र यो चाहिँ के भयो भन्दा उहाँको बारम्बार थेगो देखियो। र अब यहाँ चाहिँ राजनीतिक वृत्तमा चाहिँ के चर्चा चलिराखेको छ भने प्रचण्ड देशको राजनीतिमा केन्द्रबिन्दु भएसम्म देशमा शान्ति हुँदैन भन्ने बरु पनि यहाँ ठुलो एउटा चाहिँ त्यो आवाज पनि उठिराखेको छ।
जस्तो अब हिजो अस्तिसम्म ओलीले काङ्ग्रेसलाई आरोप लगाइरहेका थिए, 32 सिटलाई के बुइ बोकेर बस्छौ, आऊ सहकार्य गरौँ, तिमी प्रधानमन्त्री खाऊ भनिरहेका थिए ओलीले देउबालाई। फेरि त्यही 32 सिटलाई नि बोक्न पुगे ओली भनेपछि ओलीमा पनि त केही स्वार्थ लुकेको होला नि यो भित्र।
होइन, यो त मैले भनिसकेँ नि, यो चाहिँ नि स्वार्थको मेलमिलाप हो, कुत्सित मनसायले यो गठबन्धन भएको छ र यो चाहिँ भागबन्डाको लागि, मुलुक लुट्नका लागि, के नागरिकप्रति जिम्मेवार हुनका लागि होइन, सच्चिनका लागि होइन, यो चाहिँ के छ भने केवल सत्ता लम्ब्याउनका लागि। किन भन्दा अगाडि त के थियो भन्दाखेरि दुई दुई वर्ष माधव नेपाल के अरे दुई दुई वर्ष चाहिँ शेरबहादुर देउवा र प्रचण्डका बिचमा सहमति थियो भने एक वर्ष माधव नेपाललाई दिने भनेर भनिएको थियो। अब यहाँ के भयो भन्दा माधव नेपालको पार्टी त राष्ट्रिय पार्टी पनि छैन, अब माधव नेपाललाई किन दिने त भन्नेतर्फ पनि गएर माधव नेपाललाई निषेध गरिदिनका लागि माधव नेपालसँग बैमानी गर्न, जसरी राजासँग 63 साल वैशाख 11 गते गरेको एउटा सम्झौतालाई धोका गरियो र राजालाई निषेध गरियो नि, आज त्यसरी नै अब माधव नेपाललाई निषेध गरिएको छ। त्यसकारण चाहिँ हामी चाहिँ माधव नेपाललाई के आग्रह गर्छौँ भने अब त्यो दल उहाँले जोगाउनु पर्यो। एउटा त उहाँ के अरे प्रचण्डको बुई चढ्दाखेरि आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी पनि बनाउन सक्नु भएन र अहिले त्यो राष्ट्रिय पार्टी नभएको माधव नेपाल पनि शक्तिमा किन थिए भन्दाखेरि उनको समर्थनमा यो सरकार चल्या छ भन्ने थियो। तर अब त सरकारबाट बाहिरिँदा अब उनको भूमिका केही हुने देखिएको छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी जसको मतले केपी ओलीले चुनाव जित्नु भएको थियो, अब आज चाहिँ केपी ओलीले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के भन्नुभएको छ भने त्यो चाहिँ प्रतिगमनकारी शक्ति हो, त्यसलाई हाम्रो अलायन्समा राख्नुहुन्न भनेर केपी ओली र प्रचण्डले भन्नुभयो भन्ने कुरा आएको छ। र उहाँहरू दुवैजनाले यो कुरा बोलिराख्दाखेरि हामीले अगाडिको पृष्ठभूमि हामी सम्झाउन चाहन्छौँ। अघिल्लोपल्ट उहाँ चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि त के अरे 14 सिट जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो मत चाहिँ त्यो मतको प्रयोग गरेर उहाँ प्रधानमन्त्री हुनुभएको हो र उहाँकै सरकारमा 40 दिनका लागि राजेन्द्र लिङ्गदेनलाई चाहिँ सरकारमा लगिएको थियो। भन्दा अब त्यो भन्न मिल्छ त भन्दा त्यहाँ पनि बैमानी देखिएको छ, त्यहाँ पनि उहाँहरूको आशय चाहिँ खराब देखिएको छ। त्यसकारण अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्नु पर्यो भन्दाखेरि केपी ओलीलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको थुप्रै मतहरू परेका छन् अनि उहाँले चुनाव जित्नु भएको हो। राजेन्द्र लिङ्गदेनले सघाएको हुनाले केपी ओलीले चुनाव जितेको हो र केपी ओलीले सघाएको हुनाले राजेन्द्र लिङ्गदेनले चुनाव जितेको हो। चुनावमा उहाँहरूको सहकार्य भएको हो के चुनावमा भएको सहकार्यलाई इन्कार गर्न सक्नुहुन्छ त अहिले केपी ओलीले? र चुनावमै भएको सहकार्यलाई राजेन्द्र लिङ्गदेनले पनि के अरे अस्वीकार गर्ने कुरा आउँछ त भन्दा आउँदैन। त्यसकारण अबको सरकारका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो, त्यो धारणा चाहिँ अबको 24 घन्टाभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब त्यो धारणा ल्याउनु पर्यो के
जस्तो अब पछिल्लो समय जुन अब 70 करोडको फाइल जुन अब अख्तियार प्रमुख प्रेम राईले अहिले अनुसन्धान भइरहेको छ भनिएको छ, हिजो अस्तिदेखि पटक पटक गिरिबन्धु टी स्ट्रिटको कुराहरू पनि उठिरहँदाखेरि पक्कै पनि ओलीले आत्तिएर सेफ ल्यान्डिङ पो खोजेका हुन् कि यो गठबन्धनमा भित्रिएका हुन्? अझ त्यहाँ गृहमन्त्रीको दावेदार गर्नु पार्टी भनेपछि सुनियोजित छ, सेफ ल्यान्डिङ छ यहाँ भनिरहेका छन् नि जनताहरूले।
हो। यो चाहिँ देखियो किन भन्दा उहाँहरूले अहिलेकै संसदमा संसद कन्टिन्यू चलिराखेको छ र अहिलेकै संसदमा चारवटा मन्त्रीले राजीनामा दिनुपर्छ, ल प्रधानमन्त्री त्यो राजीनामा दिनु पऱ्यो नभए संसद चल्न दिन्न भनेर गेम चलिराखेका बेलामा भित्रभित्रै के साँठगाँठ भयो भन्दाखेरि अब के अरे केपी ओली र प्रचण्ड मिलेर सरकार चलाउने भनेर जुन सहमति भएको छ नि, त्यसकारण हामीले चाहिँ के छ भने यसमा यो चाहिँ दूषित मनसायले यो गठबन्धन भइराखेको छ। अब केही वामपन्थी विश्लेषकहरूले के भन्ने गर्नुहुन्छ भने यो चाहिँ वाम गठबन्धन हो भनेर भन्नुहुन्छ। त्यो वाम गठबन्धन हो भने के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी चाहिँ वाम हुन् त?
होइन, उपेन्द्र यादव जसपाका उपेन्द्र यादव वाम हुन् त होइन। अर्को सिके प्रसाईजीको पनि नाम आइराखेको, के अरे सिके राउतजीको पनि नाम आइराखेको छ, सिके राउत वाम हुन् त भनेर भन्दा यो वाम गठबन्धन पनि होइन। यो चाहिँ के छ भने बरु तपाईँले भने जस्तो यो चाहिँ एउटा सेफ ल्यान्डिङ, जस्तो रविजीको पनि सहकारीको केस केही उछालमा आएको छ होइन, त्यसरी नै गिरिबन्धु टी स्टेटको कुराहरू पनि केही उछालमा आएका छन्। र अगाडि चाहिँ नि यो 70 करोडको घोटाला भनेर अख्तियारले छानबिन गर्न लागेको छ भनेर पनि त्यो पनि एउटा चाहिँ नि उछालमा आएको छ। त्यस कारण चाहिँ यो चाहिँ कता कता के छ भन्दाखेरि आफू सुरक्षित हुनलाई गरिएको गठबन्धन हो, आफ्नो सत्ता लम्ब्याउनलाई र आफू सुरक्षित हुन, आफूलाई केस नचलाउनका लागि गरिएको गठबन्धन हो भनेर जुन आम नागरिकले जुन विश्लेषण गरिराखेका छन् त्यसमा चाहिँ केही दम भएको, त्यसमा चाहिँ केही तर्क भएको हामीले देखिराखेका
जस्तो अघिल्लो पटक जुन रवि लामिछाने जुन केपी ओली प्रचण्डको संयुक्त सरकार हुँदा गृहमन्त्री भएर गएका थिए, जनताबाट धेरै आलोचना खेप्दै गर्दाखेरि उनले त्यसलाई ढाकछोप गरिरहेका थिए, फोहोर सफा गर्न हिलोमै हाम फाल्ने हो, सफा गर्ने हो भनेर ढाकछोप गर्दा गर्दै पछि उनको जुन गृहमन्त्री पद पनि गयो। अहिले फेरि जनताले त यो 84सम्म नगइदिए हुन्थ्यो, यी पुराना नेताबाट सम्भव छैन भन्दा भन्दै फेरि तिनै ओली प्रचण्डकै पाउ मोल्न गएपछि अब जुन नयाँ जोगी पनि कानै चिरेको खरानी घसेको भन्न मिल्यो रवि लामिछानेलाई।
हो। उहाँहरूले चाहिँ के भने जुन जनताले दिएको उहाँहरूलाई लोकप्रिय मत थियो नि, त्यसले चाहिँ के आदेश दिइराखेको थियो भने प्रतिपक्षमा बस र सरकारलाई खबरदारी गर भनिराखेको कुरालाई चाहिँ लत्याएर रविजीले अब आफ्नो फेस सेभिङका लागि, एउटा सेफ ल्यान्डिङका लागि र आफ्नो सुरक्षा खोजेर त्यो लोकप्रिय मत चाहिँ सत्तासँग साटेको स्थिति देखिएको छ। र यहाँ एउटा रविजीलाई अब धोका हुने के धोका हुनेवाला छ भने रविजीले गृहमन्त्री पाउनेवाला पनि हुनुहुन्न।
रवि लामिछानेले गृहमन्त्री पाउनुहुन्न।
रविजीलाई गृहमन्त्री दिइन्न, किन भन्दा रविजीको भन्दा ठुलो पार्टी आएको छ नि। र गृह मन्त्रालय के छ भन्दाखेरि नेकपा एमाले दाबी गरिराखेको स्थिति छ। नेकपा एमाले आफू सुरक्षित बन्नका लागि त गृहमन्त्री आफ्नो चाहियो नि त। र त्यसरी नै यहाँ के छ भने गृहमन्त्रीमा चाहिँ अहिले जुन नेकपा माओवादी केन्द्रका छन् सबैभन्दा लोकप्रिय मन्त्री को हुन् भन्दाखेरि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन्। र नारायण काजी श्रेष्ठलाई नहटाउनका लागि प्रचण्डले चाहिँ नि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीका बिचमा विवाद पारेर तपाईँहरू दुईटाका बिचमा विवाद पर्यो, अब हाम्रै मान्छेलाई कन्टिन्यू गराउँ भनेर चाहिँ उहाँले एउटा चाल चलिराख्नु भएको छ। त्यसै कारण त यसमा चाल किन चलेको देखियो भनेर भन्दाखेरि आज मन्त्रीमण्डल बन्दाखेरि मन्त्रीमण्डलमा भागबन्डा गरिदिए हुन्थेन त, यो यो मन्त्रालय यसलाई, यो यो मन्त्रालय यसलाई भने र भने हुन्थेन। तर आज हामीले के सुनिराखेका छौँ भने त्यहाँ केही विवादित कुराहरू भएका हुनाले बिना विभागीय के विभाग नतोकिकन मन्त्रीहरूलाई शपथ गराउने चाहिँ अभ्यास भइराखेको छ। र यसमा अब सहमतिका कुराहरू पनि आउँछन्, त्यो सहमति पूर्ण नभइसकेको भए मन्त्रीलाई शपथ खुवाउने काम पनि नहुन सक्छ आज। त्यसकारण यो त्यति सजिलो छैन अहिले।
जस्तो अब एमाले केपी ओलीले जुन गृहमन्त्री दाबी गर्नु, उनीहरू त कुर्सी मोह छँदैछ, सत्ताकै पेरिफेरीमा घुमिरहन्छन् विगतदेखि नै। जुन नयाँ दल रवि लामिछाने पनि जुन अघिल्लो पल्टक पनि गृहमन्त्री नपाएपछि आफ्नो पार्टीले सरकारबाट गठबन्धनबाट आउट भएकै हो, जुन प्रचण्ड काङ्ग्रेसलाई पनि समर्थन पनि गरेकै हो रविको पार्टीले, फेरि अहिले पनि आएर रविले गृहमन्त्री नै त्याग्नु भनेको आफूमाथि उठेका प्रश्नहरू मिलाउनको निम्ति सेटिङ गर्न नै हाबी भएका हो नि त, यो क्वेसन चिन्ह नै खडा भइरहेछ नि।
हो, यो देखिन्छ। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के त, मुद्दा के त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले के देखियो भन्दाखेरि प्रचण्डले नेतृत्व गरेको जुन प्रचण्ड र काङ्ग्रेस मिलेर बनेको थियो नि, त्यहाँ पनि उसले चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री खाएको छ। र अहिले वामपन्थीहरूको गठबन्धन भइराखेको होइन, ठुलो ठुलो दल र दोस्रो दल वामपन्थीहरू भइराखेको गठबन्धनमा पनि ऊ गएको छ भन्दा उसको सिद्धान्त के हो त, ऊ के का लागि सरकारमा आइराखेको छ भन्दा फेरि पनि आफूलाई सुरक्षित गर्न आइराखेको छ, फेरि पनि आफ्नो केही कुत्सित मनसाय लिएर ऊ सरकारमा गइराखेको छ भन्ने देखिएको हुँदा हामी रविजीलाई के भन्छौँ भन्दा जनताको पक्षमा र जनताका कुराहरू सम्बोधन गर्नका लागि प्रतिपक्षको भूमिकामा बस्दा चाहिँ रविजी जिम्मेवार देखिन्छ के। त्यसकारण चाहिँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादित रूपमा सरकारमा नजानका लागि पनि आग्रह गर्छौँ। यदि साँच्चै जनताको मतलाई कदर गर्ने हो भने रवि त भोलि प्रधानमन्त्री बन्ने सम्भावना बोकेको मान्छे हो नि त, उहाँ त उदाउँदो परिवर्तनको सम्भाग भनेर भनिएको छ। तर उहाँलाई पनि के देखियो भन्दाखेरि एउटा हुटुटी देखियो कि सत्तामा जाने कुर्सी मोह देखियो।
कुर्सी मोह देखियो।
र त्यसमा पनि के छ भन्दाखेरि रविजी नै जानुपर्ने भनेर अगाडि पनि रविजीकै कारणले गृहमन्त्री उम्केको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अरू कोही व्यक्तिलाई गृहमन्त्री पठाएको भए त्यो व्यक्तिले गृहमन्त्री पाउने थियो। तर रविजीले किन गृहमन्त्री पाउनु भएन भन्दा रवि नै हुनुपर्छ भनियो। र अहिले पनि के गरियो भन्दा त्यहाँ सामूहिक नेतृत्वले निर्णय गर्ने भनेर बनाएको भए हुन्थ्यो नि त भन्दा फेरि पनि सभापति हावी देखियो। र अब त्यो सभापति हावी भइसकेपछि त्यहाँ व्यक्तिवाद, व्यक्ति हो त्यो भगवान्बाट पनि त गल्ती हुन्छ नि।
भगवान ठानियो रवि लामिछानेलाई, अझ भगवान भन्छन्, भगवान।
त्यसकारण रविजी पनि त मान्छे हो। यदि त्यहाँ सामूहिक नेतृत्वले निर्णय गरेको भए साँच्चै जनताले दिएको लोकप्रिय मतको चाहिँ कदर हुने थियो। त्यस कारण अब रविजीले गृहमन्त्री दाबी गरेर नि गृहमन्त्री पाउनु भएन भने के गर्ने त भन्दा यो प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार पदाधिकारी साथीहरूलाई, रविजीलाई यो छलफलमा अहिले नै ल्याउनको लागि म आग्रह गरिरहेको छु।
जस्तो अब रासोपा सरकारमा गयो भने यो चाहिँ नेकपा एमालेको भातृ सङ्गठनै हो भयो भन्ने रासोपाका समर्थकहरूले पनि आलोचना गरिरहेछन्, यसरी भन्न मिल्यो अब?
होइन, त्यो त देखिन्छ नै। अब भातृसङ्घ त भन्न भएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन बाछो भन्ने आरोप लाउनु भएको थियो नि, र राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापतिले पनि के भन्नुभएको थियो भने अहिले नेताहरू जाँदा चोर आयो चोर आयो भनेर भन्छन् भन्नुभएको थियो। र त्यही चोरहरूको समूहभित्र 40 दिनका लागि उहाँ आफै पनि चोर कहलिएर बस्नुभयो नि त। त्यो ब्लेमिङ त अहिले पनि सही राख्नु भएको छ हेर्नुहोस् राजेन्द्र लिङ्गदेलले। त्यसकारण हामीले राजेन्द्र लिङ्गदेललाई के भनिराखेका छौँ भने तपाईँ आन्दोलनका पक्षमा हो, तपाईँ परिवर्तनका पक्षमा हो भने तपाईँले सडकमा आन्दोलन गरिराखेको दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ भन्ने जुन अभियान छ त्यो अभियानलाई समर्थन गर्नुहोस्, स्पष्ट रूपमा बोल्नुहोस् तपाईँ परिवर्तनको पक्षमा हो भने भनेर हामीले अहिले 24 घन्टाभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त फेरि माओवादीको अध्यक्ष र के अरे एक एमालेको अध्यक्षज्यूले के भन्नुभयो भन्दा प्रतिगमनकारी शक्ति भनेर भनिराख्नु भएको छ नि। भनेर भन्दा के हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिगमनकारी शक्ति हो त? हिजो उहाँहरूलाई मत हाल्दाखेरि चाहिँ त्यो प्रगतिशील शक्ति भयो होइन, हिजो उहाँसँग चुनाव लड्दा सहकार्य गरे होइन त? यदि त्यो प्रतिगमनकारी शक्ति हो भने त्यो मत फिर्ता गर्न सक्छ अहिले नेकपा एमाले? नेकपा एमाले त्यस बेलामा गरेको निर्णय गलत हो त? आज नेकपा एमालेको सभापतिज्यूले आत्मालोचना गर्न सक्नुहुन्छ त मैले गल्ती गरेको थिएँ भनेर? होइन भने जुन अहिले यो भनाइ आयो नि त्यो भनाइको खण्डन त अब माओवादीका अध्यक्ष प्रचण्डले पनि गर्न सक्नुहुन्न। यदि त्यो प्रतिगमनकारी शक्ति थियो भने उहाँले 40 दिनका लागि प्रधानमन्त्री किन बनाउनु भयो, उहाँको मत लिएर किन प्रधानमन्त्री बन्नुभयो? यो प्रश्नहरू जुन छन् यी प्रश्नहरू सदैव नै अनुत्तरित रहनेछन्। र यसले के छ भन्दाखेरि राजनीतिप्रति उहाँहरू बेइमान हुनुहुन्छ, उहाँ धोकेबाज राजनीति गर्नुहुन्छ ठुला दलका नेताहरू पनि। जस्तो प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै धोकेबाज छ भने त्यो प्रधानमन्त्रीको नेतृत्वमा देशले धोका पाउँछ कि के पाउँछ त? नागरिकले धोका पाउँछ कि के पाउँछ त?
जस्तो अब जस्तो नि सर, जस्तो नि हिजो अस्तिसम्म रासपाका सांसदहरूले प्रचण्डलाई के एट्याक गरिरहेका थिए भने भाषणमा जनयुद्धका कुराहरू उठाएर 17,000 मारिएको, अझ बालकुमारीको घटनापछि त 2 जना थपेर 17,002 मार्यो प्रचण्ड सरकार, अब कति मार्छौ भन्नेहरू नि आज प्रचण्डको पाउ मल्न थालिसके, प्रचण्डका कामहरू राम्रा छन् भनेपछि जनताले नयाँलाई पनि कसरी विश्वास गर्ने अब?
के हामीले मूल्याङ्कन गर्ने? तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। म एउटा सम्भावना बोकेकी नेत्री डाक्टर तोसिमा कार्कीलाई सम्झन्छु। उहाँले हो नि दुई भने त, दुई भनेर मिडियामा भाइरल भएको उहाँ हो। त्यसकारण म उहाँलाई के आग्रह गर्छु भने तोसिमा कार्की अहिले पनि राजनीतिको उज्जवल नक्षत्र हुन् भने उनले आफ्नो सभापतिलाई, आफ्नो पार्टीका नेताहरूलाई अब यो सरकारमा सहभागी हुनलाई चाहिँ रोक्न पर्यो कि आवाज उठाउनु पर्यो। होइन भने तोसिमा कार्कीजीको पार्टी पनि पदलोलुप रहेछ। हिजो सभापतिले पद नपाउँदा उहाँले 17,002 भन्नुभयो, तर आज पद पाउँदाखेरि त फेरि ताली बजाएर जानुभयो भनेर भन्ने विश्लेषणबाट त उहाँ जोगिन सक्ने छैन नि त, उहाँले उत्तर दिन सक्नुहुन्न नि त। त्यसकारण जनताको पक्षमा हो कि सत्ताको पक्षमा हो? अब त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निर्णय दिनुपर्छ पारदर्शी ढङ्गले। हेर्नुहोस्, अब धोकाको राजनीति चल्नेवाला छैन। प्रचण्डजी र केपी ओलीजीबाट त जनतालाई पटक पटक धोका भएको छ भन्ने कुरा त जनताले भनिराखेका छन्। हामीले नभनौँला, हामीले त अझै पनि मौका दिन्छौँ। यदि राष्ट्रका पक्षमा इमान्दार भएर केपी ओली र प्रचण्डले मिलेर राजनीति गर्नुभयो भने हामी त अझै पनि बधाई नै दिन्छौँ, अझै पनि त्यो मौका दिन्छौँ। तर हामीलाई विश्वास छैन कि उहाँहरूले देशप्रति जिम्मेवार भएर, नागरिकप्रति जिम्मेवार भएर काम गर्नुहुनेछ र यो सरकारले देशको समृद्धि र विकासलाई संस्थागत गर्नेछ भनेर हामीलाई चाहिँ विश्वास छैन।
यो गठबन्धन, यो सरकारले जनताको हितमा कुनै काम गर्दैन अब त्यसो भए
गर्दैन, आफ्ना हितमा काम गर्छ, आफूलाई सुरक्षित राख्छ।
होइन। यो गठबन्धन जुन योभन्दा अगाडिको थियो नि काङ्ग्रेस माओवादीको, यो चाहिँ कहाँबाट यिनीहरूमा झगडा भएर टुटफुट भयो क्या? जुन देउवा प्रचण्डले त 10 वर्षसम्म हाम्रो गठबन्धन सहकार्य अगाडि बढिरहन्छ भनेर बाचा कसम खाइरहेका थिए, कहाँबाट सुरुवात भयो, कहाँबाट यो भयो गठबन्धन ब्रेक हुन?
होइन, यो त प्रचण्डले चाहिँ नि यो गठबन्धन 10 वर्ष चल्छ भन्नुभएको थिएन। प्रचण्ड त के छ भने आफ्नो अनुकूलता अनुसार चल्ने गठबन्धनलाई राख्नुहुन्छ, नभए गठबन्धन भत्काउनुहुन्छ। र प्रचण्डले आजै आफ्नो अभिव्यक्ति दिँदा एउटा कार्यक्रममा के भन्नुभएको छ भने म एउटा घेराभित्र परेँ होइन, र म यो राजनीतिको केन्द्रबिन्दु भएसम्म यो देशमा उथलपुथल भइरहेको छ, म त्यो घेराबन्दी तोडिराख्छु। र उहाँले के छ भने जब छोड्नुहुन्छ नि, हिजोसम्म त देउवा शेरबहादुर देउवा एकदम महान राजनीतिज्ञ हो, यो देशको पिता हो, प्रजातन्त्रको पिता हो भनेर उहाँले भनिराख्नु भएको थियो। तर आज शेरबहादुर देउवाहरू चाहिँ अब प्रचण्डको परिभाषाभित्र गद्दार भए के। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने हिजो 18 महिना मिलेर गरेका कामहरूको जिम्मा अब नेपाली काङ्ग्रेसले लिने कि नलिने? अब हामी गगन थापाहरूलाई सोध्न चाहन्छौँ कि त्यो 18 महिना र हिजो बालकुमारी हत्याकाण्डको जिम्मेवार चाहिँ नि नेपाली काङ्ग्रेस हो कि होइन त?
गगन थापाको त्यो जित भयो त, यो गठबन्धन त उनी कुनै हालतमै नगर्ने नस्वीकार्ने भनेर सुरुवातदेखि नै भनिरहेका हुन्। पछिल्लो समय काङ्ग्रेसका दुवै महामन्त्री गगन थापा विश्वप्रकाशले त देउवालाई दबाब पनि दिइरहेका हुन्। भनेपछि त गगन थापाहरूको पनि जित भयो नि एक हिसाबले होइन पार्टीभित्र।
होइन होइन, उहाँहरूको जित चाहिँ के भयो भन्दा अब उहाँहरूले राजनीति गर्न पाउने, अब उहाँहरूले बोल्न पाउने कुरा चाहिँ बाँकी रहेको छ, त्यो बाँचेको छ, उहाँहरू सच्चिने कुरा चाहिँ बाँचेको छ। तर अगाडि 18 महिना माओवादी र काङ्ग्रेसका बिचमा र सबैभन्दा ठुलो लिडिङ पार्टी भनेको नेपाली काङ्ग्रेस हो नि त। अगाडि देशमा जे जे विध्वंसहरू भएका छन् नि, जुन हत्याकाण्डहरू भए, जुन सुनका तस्करीहरू भए, त्यसको जिम्मा नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ। अब उहाँहरूले मत माग्न आउँदा जस्तो नेपाली काङ्ग्रेस एक्लै लड्न आउँछ कि आउँदैन त्यो त अझै पनि हामीले हेर्नु छ। र एक्लै लड्न आयो भने पनि हामी आम नागरिकलाई हिजो भएका सुन टनका टन सुन ओसार्दैछ अहिले सरकारले भनेर जुन भनिराख्नु भएको छ नि सत्तासीन पार्टीकै सांसद सुनील शर्मा, डाक्टर सुनील शर्माले, त्यो चाहिँ के हो त? त्यो प्रश्न पार्नु पर्यो। र यो 18 महिनाका बिचमा जुन काण्डहरू घटेका छन् नि त्यसको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले कति लिने हो त? त्यो त आजै प्रश्न पार्नु पर्यो नि।
जस्तो अब काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुराहरू उठाउनु, शङ्कर भण्डारीहरूले त त्यो सिग्नेचर अभियानै पनि गराउनु होइन, शशाङ्क कोइरालाहरूले त अझ राजतन्त्रको पक्षमा वकालत गर्ने एउटा व्हिप जारी नै गर्नु, एउटा बहसै गर्दै गर्दाखेरि ओली प्रचण्ड डराएका पो हुन् कि यो गठबन्धन समीकरणभित्र आएका पो हुन् कि भन्ने तर्क पनि छ एक थरीको।
होइन, यो चाहिँ तपाईँको बडा सामायिक प्रश्न छ। हेर्नुहोस्, यदि नेपाली काङ्ग्रेसको देउबा पक्ष अब साइलेन्टमा गएर शङ्कर भण्डारीको पक्ष जुन नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर लागेको थियो र त्यहाँ बहुमत सदस्यले, बहुमत महासमितिका सदस्यले सही गरेर त्यो बुझाएका छन्, यदि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा गयो र देशका पक्षमा उभिने शक्ति नेपाली काङ्ग्रेसमा साँच्चै उठ्यो भने चाहिँ फेरि नेपाली काङ्ग्रेस सच्चिन पाउँछ। नेपाली काङ्ग्रेसले देश र नागरिकका पक्षमा काम गर्छ भन्ने सन्देश दियो भने चाहिँ नेपाली काङ्ग्रेस सच्चिन पाउँछ। नेपाली काङ्ग्रेस चाहिँ नेपाली राजनीतिमा फेरि पनि बाँच्न पाउँछ, फेरि पनि प्रजातन्त्रको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले लिन सक्छ। त्यसकारण देशभक्त र प्रजातन्त्रवादीहरूको गठबन्धन गर्नका लागि नेपाली काङ्ग्रेसले त्यो सद्बुद्धि लिएर यो सहकार्य गर्नलाई अगाडि बढ्यो। र अहिलेको जुन गठबन्धन छ, जुन यो गठबन्धन चाहिँ के छ भन्दा यो अपवित्र गठबन्धन छ। यो गठबन्धन चाहिँ देशलाई सच्याउनका लागि, राष्ट्रियतालाई कमजोर पार्नका लागि र देशलाई लुट्नका लागि जुन यो गठबन्धन बनेको छ, यो गठबन्धनलाई खबरदारी गर्ने कार्यमा नेपाली काङ्ग्रेस साँच्चै इमान्दार बन्यो र देशभक्त मोर्चाको नेतृत्व गर्नलाई नेपाली काङ्ग्रेस अगाडि आयो र नेपालको नेतृत्व गर्नलाई नेपाली काङ्ग्रेस अगाडि आयो भने अझै पनि नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य चाहिँ उज्जवल रहन्छ। तर त्यसका लागि के छ भन्दाखेरि शङ्कर भण्डारीवाला जुन समूह छ त्यो समूह चाहिँ अब नेतृत्वमा अगाडि आउनुपर्छ। शेरबहादुर देउवा समूह चाहिँ अब सुत्नुपर्छ नेपाली काङ्ग्रेसभित्र।
जस्तो अब नेपालमा जति सरकारहरू ढल्छन् बन्छन्, यी विदेशीको इसारामै चल्छ, विदेशीको रिमोट बेगर नेपालका राजनीतिमा अस्तित्व कुनै छैन भन्दै गर्दा पछिल्लो समय जुन यो गठबन्धन जुट्यो, यो मेन हात भनेको चाइनाको छ। उहाँको विशिष्ट व्यक्ति आएर नेपालमा कम्युनिस्टको सरकार चाहियो भन्ने कुरा हिजो अस्ति नै पनि आइरहेको थियो, त्यही अनुसार यो गठबन्धन सुरुवात भयो भन्ने तर्क पनि आइरहेको छ नि।
होइन, यसमा सत्यता के छ भन्दाखेरि नेकपा एमालेकै वरिष्ठ राजनीतिज्ञहरूले चाहिँ वरिष्ठ पदाधिकारी साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अहिले देशमा चाहिँ यो राजनीतिक हस्तक्षेप, विदेशी राजनीतिक हस्तक्षेप एकदम बेग्रल्ती बढेर गयो। त्यो चाहिँ कसको पालामा भयो भन्दा प्रचण्डको नेतृत्वमा भएको सरकारका कारणले चाहिँ त्यो बढेर गएको छ भनेर भन्नुहुन्थ्यो। र आज उहाँहरू यही सरकारलाई जब कन्टिन्युटी दिइराख्नु भएको छ नि, अब हामी प्रश्न गर्न चाहन्छौँ यो चाहिँ कुन विदेशी शक्तिका कारण यो गठबन्धन तयार भयो, त्यो चाहिँ प्रश्न पारिदिनुहोस्। त्यो इमान्दारितापूर्वक राजनीतिमा चाहिँ उहाँहरूले भन्नुपर्छ। त्यो प्रश्न पार्नका लागि हामी आग्रह गरिराखेका छौँ। होइन भने त समयले त अहिलेको राजनीतिक गठबन्धन कसको हस्तक्षेपमा बन्यो, कसले बनायो, कसको डिजाइनमा बन्यो भन्ने कुरा त यो त आइहाल्छ नि पारदर्शी रूपमा।
जस्तो आज जुन देउबाले प्रचण्डलाई फोन गरेर के भने अरे भने, एक दिन बसेर कुरा गरौँ न ल, म रुम मिलाउँछु भनेर एउटा डायलग भाइरल भइरहेको थियो। त्यही अनुसार फोन गरेको थिए अरे। प्रचण्डले कुनै मोड आयो भने पछि भेटौँला भनेर फोन काटे अरे भनेपछि प्रचण्डबाट देउबालाई त ठुलै धोका भयो होइन त्यसो भए?
होइन, यसलाई धोका भन्नुभन्दा पनि के छ भने राजनीतिमा यो धोका के अहिलेका राजनीतिकहरूले गर्ने धोका चाहिँ स्वाभाविक भएको छ। त्यो धोकाकै संस्कारमा उहाँहरू हुर्किनु भयो कि प्रचण्डले शेरबहादुर देउवालाई धोका दिने, शेरबहादुर देउवाले पाउँदा प्रचण्डलाई धोका दिने, अनि यो सात दल र प्रचण्डको नेतृत्वले राजालाई धोका दिने भन्दा यिनीहरू चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि धोकेबाजहरूका बिचमा अब इमान्दारिताको राजनीतिको चाहिँ कुनै त्यहाँ गुन्जाइस हुँदैन। त्यसकारण त हामीले यो धोकाको राजनीतिको अन्त्य गरौँ, अहिलेको राजनीतिक नेतृत्व फालौँ र अहिलेको जुन यो सङ्घीय व्यवस्था छ यो व्यवस्था चाहिँ 84सम्म मुलुकले धान्नै सक्दैन, त्यस कारण यो व्यवस्था पनि फालौँ। किन भन्दा यो सङ्घीय गणतन्त्रकै कारण भ्रष्टाचार बढेको हो, होइन, भ्रष्टाचार गाउँ गाउँमा पुगेको हो भनेर हामीले भनिराखेका हो। र यसलाई कुनै पनि विज्ञले, हामी तर्क गर्न तयार छौँ, कुनै पनि विज्ञले यो सङ्घीयता मुलुकले धान्न सक्छ भनेर भन्छ भने ऊ चाहिँ कसैको एजेन्ट हुनुपर्छ।
होइन, नेपालका नेताहरूमा नैतिकता भन्ने छैन। जस्तो अब यो माटो यो धरती भनेको त आमा हो होइन, यसलाई नै लात हान्ने, ब्रह्मलुट गर्ने, बेथिति, बेरोजगार, अशिक्षा, जताततै भ्रष्टाचार भनेपछि यिनीहरूले आमाप्रतिको पनि माया राख्दैनन्।
होइन, अब यिनीहरूले त आमा पनि बेच्छन् भन्ने देखियो नि त, होइन? किन भन्दा यिनीहरूकै पालामा के राष्ट्रियतालाई हेर्नुहोस् 7 टुक्रा पारिएको छ। यहाँ यो सङ्घीय संरचना चाहिँदै चाहिन्थेन यो देशमा, त्यति त इमान्दारिता राख्नु पर्थ्यो नि। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि अहिलेको दलको नेतृत्व पनि इमान्दार छैन र अहिलेको सङ्घीयता पनि यो मुलुकले धान्न सक्दैन। त्यसकारण अवस्था र व्यवस्था दुइटै बदलाउँ भन्ने मूल मुद्दाका साथ देशभक्त र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। अब मुलुकको अगुवाई चाहिँ अब महाराज सरकारले गर्नुपर्छ भनेर हामीले भनिराखेको हो।
दाइ अलि सानो।
त्यसकारण चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि हामीले के भनिराखेका छौँ भने अब राजा, सेना र नागरिक एक कितामा आएर यो देश चाहिँ जोगाउनु पर्छ भनेर अहिले दुर्गा प्रसाईजीले जुन एउटा महान अभियान चलाइराख्नु भएको छ, अहिले साँच्चै भन्नुपर्दा दुर्गा प्रसाईजी चाहिँ महात्मा गान्धीको दोस्रो अवतार हो भनेर हामीले चाहिँ भनिराखेका छौँ।
तर जुन महात्मा गान्धीको दोस्रो अवतार जनताका मुद्दा लिएर जुन सडकको मैदानमा सङ्घर्षमा छन् दुर्गा प्रसाईं, स्वाभाविकै पनि हो, जताततै चियो चर्चाको पात्र, जुन चिया भट्टी, चिया पसलदेखि भट्टीदेखि चौतारी जहीँ तहीँ दुर्गाकै नाम सुनिन्छ, गुन्जिन्छ। तर यो गठबन्धन त दुर्गा प्रसाईलाई नै गलपासो हुने पनि अब होइन र?
होइन, यो गठबन्धनले दुर्गा प्रसाईलाई गलपासो गर्न सक्दैन। यो गठबन्धन आफ्ना कुसित मुरादहरू लिएर आएको छ, त्यो पुरा भयो भने यो चल्छ, नभए हामीलाई लाग्दैन यो गठबन्धन 6 महिनाभन्दा बढी चल्छ। यो गठबन्धन 6 महिना नै चल्दैन के।
त्यो घन्टे गठबन्धन हो यो,
किन भन्दा यो त इमान्दारहरूको बिचमा गठबन्धन भएको छैन नि। यो गठबन्धन त कस्तो भने धोकेबाजहरूका बिचमा भएको एउटा एग्रिमेन्टमा भएको चाहिँ नि गठबन्धन हो। हेर्नुहोस्, एउटा लिखित एग्रिमेन्ट भइराखेको छ नि।
कुकुर र बिरालोको भेट जस्तो होइन?
हेर्नुहोस् है, के छ भने हिजो भएको जुन गठबन्धनमा हिजोको सहमति हो नि, त्यो गठबन्धनको सहमति कसले तोड्यो त भन्दा फेरि पनि अहिलेको प्रधानमन्त्रीले तोडेको देखियो नि त। त्यो त नेपाली काङ्ग्रेसले तोडेको छैन। र नेपाली काङ्ग्रेस अहिले पनि सत्तामा कसरी टाँसिएको छ भन्दा अब हाम्रा मन्त्रीहरूले राजीनामा गर्नुहुन्न है भनेर भनेको छ। हेर्नुहोस्,
तर नि सर, जुन योभन्दा अगाडि दुर्गा प्रसाईले जुन एमाले ओलीप्रति जुन आक्रामक अभिव्यक्ति दिइरहेछन् नि, त्यो बिचमा त ओलीले पटक पटक बालुवाटार पुगेर प्रचण्डलाई दुर्गा प्रसाईलाई पक्रत हुन भनेर कति कन्भिन्स गरेको पात्र अहिले आफै सरकारको वरिपरि भइसकेपछि त दुर्गा प्रसाईलाई त स्वाभाविक कराप झाप पार्छन्, जेलमा सडाउँछन् भन्छन् नि जनताहरू।
होइन, सत्यको पक्षमा केही व्यवधान आउँछ। अहिले दुर्गा प्रसाईको पक्ष भनेको सत्यको पक्ष हो। अहिले दुर्गा प्रसाईको पक्ष भनेको देशको पक्षमा छ। अहिले दुर्गा प्रसाईको मुद्दा भनेको नागरिकको पक्षमा छ। अहिले दुर्गा प्रसाईको पक्ष भनेको देश जोड्ने पक्षमा छ। र गुमेका जुन पहिचानहरू हुन् मुलुकको, हिन्दू राष्ट्र र राज संस्था भन्ने कुरा, त्यो मुद्दालाई बोकेर देशको इतिहासलाई संरक्षण गर्ने, देशको धर्म संस्कृतिलाई संरक्षण गर्ने बाटोमा त्यो अगाडि बढेको छ। त्यसकारण त्यो चाहिँ के छ भन्दा अहिले एकदम पाण्डवहरूको सेना चाहिँ सानो देखिएको थियो कि महाभारतको युद्धमा, तर युद्ध कसले जित्यो भन्दा फेरि पनि यो महाभारतको युद्ध, यो धर्म युद्ध दुर्गा प्रसाईको पाण्डव सेनाले जित्ने चाहिँ निश्चित देखिएको छ। त्यसकारण यिनीहरू डराएर के अहिले कहिले कुन गठबन्धन कहिले कुन गठबन्धन चाहिँ गर्ने प्रयास भइराखेको छ। तर यसको निकास के हो भन्दाखेरि हामीले भनेकै छौँ, प्रचण्डले आफ्नो पद सुरक्षित राख्नका लागि यदि भोलि देशका पक्षमा पनि निर्णय लिनु पर्यो भने प्रचण्ड डाइनामिक लिडर हो, अरूलाई थाङ्नामा सुताएर प्रचण्डले फेरि राजासँग पनि घाँटी जोड्न सक्ने अवस्था चाहिँ हामीले देखिराखेका।
जस्तो अघिल्लो पालि रवि लामिछानेले जुन फोहोरको थुप्रोमा हाम फाले सफा गर्नको लागि भने उनले सफा गर्न सकेनन्, चुके कानेर जनताहरूले आलोचना गरे, फेरि पनि त्यो आलोचनाका बावजुद सके त्यो आलोचनालाई बिर्सेर होला फोहोरमै हाम फालेका छन्, सफा गर्ने उद्देश्यले पनि होला। अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई चाहिँ के मेसेज दिनुहुन्छ?
होइन, रवि लामिछानेजीलाई एउटा उदाउँदो नेता भएका कारणले हामी को गठबन्धनको सरकारमा रवि लामिछाने सहभागी बन्नु हुँदैन। एकदम हामीले एउटा चाहिँ यो मित्रका लागि हामीले सल्लाह दिएको, यदि उहाँ अहिलेको गठबन्धन सरकारमा रविजी गृहमन्त्री बन्नुभयो भने रविजी डुब्नुहुन्छ, भोलिपल्टै उहाँलाई मुद्दा पनि पर्छन् र तपाईँको पार्टनर जीवी राईलाई खोज्ने जिम्मा चाहिँ रविजीलाई दिन्छन्। त्यो बेलामा रविजीले के गर्नुहुन्छ? त्यसकारण हामी रविजीलाई के भनिराखेका छौँ भने सरकारमा जानुपर्छ भने पनि रविजीभन्दा मुनि तहका मान्छेहरूलाई चाहिँ पठाउँदा हुन्छ, तर भर्सक राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर बसेर प्रतिपक्षको सशक्त भूमिकामा बस्यो भने मात्रै रविजीको लोकप्रियता अझ बढ्न सक्छ, रविजी भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसकारण त्यो गुन्जाइस रहेका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रविजीलाई पनि व्यक्तिगत रूपमा यो सरकारमा नजानका लागि म आजको यो दिनमा तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।